हेलो गाइज, नमस्ते। आज चाहिँ हामी लमजुङमा रहेको घलेगाउँ जाँदैछौँ। अब यो काठमाडौँबाट घलेगाउँ चाहिँ लगभग त्यही 200 किलोमिटर जतिको छ। रहेछ यार, पुरै वान वे भएछ। ल धन्न बेलुका भएको हुनाले हामी त्यस्तो खासै जाममा परेनौँ है, नत्र खतरा जाममा पर्थ्यो यो ठाउँमा अहिले। ल गाइज, आज चाहिँ फ्राइडे होइन। अब हाम्रो साथीभाइहरूको अफिस छुट्टी भइसकेपछि हामी चाहिँ त्यही 3:30-4 बजे नागढुङ्गाबाट निस्केको थियौँ है। अब अहिले चाहिँ बेलुकाको 7:30 बज्यो। हामी चाहिँ अहिले मनोकामनामा छौँ। अनि हाम्रो प्रदीप बोरोलाई चाहिँ अब सधैँ खाइरहेको मोमो के खाने भनेर हामीले चाहिँ यहाँनिर माछा अर्डर गरेको छौँ है। बास्ना कतिको आइरहेछ प्रदीप?
बास्ना एकदम हेर्दा चाहिँ एकदम टेस्टी जस्तो छ होइन।
यो भर्खर फ्रिजबाट निस्क्यो होइन त र?
फ्रिजबाट निकालेर तताएको।
ल ल ल, अब एकदम यो माछाको बास्ना लास्टै आयो है। अब हामी एकछिन क्यामेरा बन्द गरेर एकछिन खानेतिर लाग्छौँ है। खानु पनि पऱ्यो नि होइन। ल फाइनल्ली हामी बेसी सहर आइपुग्यौँ है। अब यो दुम्रेबाट बेसी सहर चाहिँ ठ्याक्कै 42 किलोमिटरको छ। हामी चाहिँ होटेलमा आइपुगेर अब यहाँ फ्रेस भइसक्यौँ है। अब हामी चाहिँ खानाको पर्खाइमा छौँ। अनि विक्रम, यो दुम्रेबाट बेसी सहरको अँध्यारोको बाटो कस्तो लाग्यो त?
त्यो त एकदमै दामी लाग्यो, तर ठाउँ ठाउँमा चाहिँ त्यो एकदमै खाल्टो भएर बाइक एक दुईचोटि नमजासँगले ठोकियो, तर ओभरअल चाहिँ बाटो चाहिँ एकदमै खतरा लाग्यो मलाई चाहिँ।
पानीको Hello guys, good morning from Besi Sahar. हामी चाहिँ अब घलेगाउँ जाँदै गर्दाखेरि हिजो राति चाहिँ बेसी सहरमा बसेको थियौँ है। अब आज चाहिँ चिया खाएर हामी चाहिँ घलेगाउँको यात्रा चाहिँ यहाँबाट सुरु गर्दैछौँ। अब यो बेसी सहरबाट घलेगाउँ चाहिँ 26 किलोमिटरको छ।
एकछिन है गाइज, मसँग चाहिँ होइन पियानो बजाउने प्रतिभा पनि छ है। म बजाउँछु है।
ल कृपया एकछिन कान थुनिदिनु होला है सबै हेर्ने दर्शकहरूले।
हामी चाहिँ ब्याग प्याकिङ गर्दैछौँ होइन। अब पानी सानी पर्छ कि भनेर। बाटो चाहिँ लास्ट साँगुरो रहेछ यतातिर है। ट्रक एउटा आयो भने हल्का बाटो साइड लगाउन अलिक गाह्रो गाह्रो पर्ने रहेछ होइन। बेसी सहरबाट 27 किलोमिटर पुरै उकालो, त्यो पनि फेरि अफ रोड खालको उकालो रहेछ बाटो। Enjoying every moment. यहाँ चाहिँ पहिरो आएर होइन बाटो बन्दै रहेछ है। अब डोजरले बाटो पुरै ब्लक गरेको छ। ल बाटै बन्द छ त यार। अब एकछिन हामी यहीँ विश्राम गर्छौँ। डोजर काण्ड, डोजर काण्ड भन्थ्यो, यही हो डोजर काण्ड। ल काम साम छैन, डोजर हेऱ्यो बस्यो।
एक घन्टे भइसक्यो।
Can you blow my whistle, baby, whistle, baby, let me know. Girl, I'm gonna show you how to do it, and we start real slow. You just put your lips together and you come real close. Can you blow my whistle, baby, whistle, baby? Here we go.
हामी चाहिँ अहिले कपुर गाउँ आइपुग्यौँ है। अब यो चाहिँ सब कपुर गाउँ हो। अब यहाँबाट घले गाउँ हाम्रो त्यस्तै 3.5-4 किलोमिटरको छ। त्यहाँ माथि बेसरी माटो रहेछ है, बाइकमा माटो अड्केर टपभरि माटै माटो छ के। अब यहाँ गुर्र गुडाएर माटो सबै झार्दै बिस्तारै हामी जाँदैछौँ।
Touching your face, but I've been craving all the love that you gave. I just wanna show you things, fancy cars and wedding rings.
हामी चाहिँ पुरा चिप्लिने खालको रातो माटोको बाटो जाँदैछौँ। अब अगाडि चाहिँ हाम्रो XR 190 छ।
You deserve everything, yeah, I mean it, yeah, I mean it. Do it, everything you do so amusing. Do it, go and blow the whistle to the music.
Can you blow my whistle, baby, whistle, baby, let me know. Girl, I'm gonna show you how to do it, and we start real slow. You just put your lips together and you come real close. Can you blow my whistle, baby, whistle, baby?
हाम्रो बाइकको हालत यस्तो भएको छ, जताततै हिलै हिलो। अनि
बाइक चाहिँ पुरै ध्वस्तै हुने खालको रहेछ बाटो त, यस्तो छ बिजोग।
बाटोको एक्सपिरियन्स कस्तो भयो त?
झरौँ कि चढौँ दोधारमा म त।
सबको अनुहार हेर्नु न यहाँ, ल रातो पिरो निलो भइसक्यो। यहाँ चाहिँ अब वे टु घलेगाउँ भनेर देखाएको छ, ड्राइभ 5 मिनट मात्र रे। फाइनल्ली हामी आइपुग्यौँ। ल भन्न चाहिँ बेसी सहरबाट यो घलेगाउँ जम्मा 26 किलोमिटर मात्रै हो होइन। अब धेरै सङ्घर्ष गरेर आइयो है। फाइनल्ली हामी घलेगाउँ आइपुग्यौँ। अब यहाँ चाहिँ welcome to Annapurna conservation area भनेर दिएको छ। ल घलेगाउँ प्रवेशद्वार। अब खाना अघि मैले फोन गरेँ यहीँ हो त ए। त गाइज होटल घलेज होम भन्नेमा हामी प्रवेश गर्दैछौँ है। अब हामी आउने बित्तिकै पहिला खाना नै खाँदैछौँ। लास्ट भोक लाग्यो यार, 26 किलोमिटर मात्रै रे बाटो चाहिँ, तर अलि रैला खालको रहेछ बाटो। हाम्रो गाइजहरू चाहिँ सबैजना आइसक्नु भएको छ। बल्ल तल्ल 26 किलोमिटरको अफरोडपछि हामी घलेगाउँमा पुगेर खाना खाँदैछौँ है।
कस्तो छ फर्स्ट बाइट भोकको?
एकदम मिठो छ। फाइनल्ली हामी ठ्याक्कै खाना खान सकेको थियो है। अब वेदर पनि खुलेर एकदम क्लियर भएको छ है। अब हाम्रो यहाँ गाइजहरू चाहिँ म्याप हेर्नमा बिजी छ होइन। सबजना अब हामी यहाँ घुमिसकेपछि कहाँ जाने भनेर म्याप हेर्दै हुनुहुन्छ।
Welcome to Gorkha park. मलाई चाहिँ गोर्खा भनेपछि होइन जेमा पनि इच्छा लागिहाल्छ क्या, त्यो के हो भनेर। स्यास्या भएको छ कि छैन?
यति उकालो चढेर स्या स्या भयो भने त फेरि जिन्दगी सकिगयो नि।
गोर्खाली पो हो त।
त्यही त। यो चाहिँ होइन पहिला मर्मत हुँदै गर्दाखेरि वाल लाएर पुरै यो बाटो ब्लक गरिदिएको थियो। अब अहिले चाहिँ यहाँनिर खतरा स्टाइलिस खालको यस्तो खालको छ ढुङ्गा हालिदिएको छ। यहाँ चढेर चाहिँ हामी गोर्खा पार्क जाँदैछौँ।
डेमो देखाइदिनु।
अब डेमो हेरौँ है त। अब जुत्ता चाहिँ पानी परेर नित्रुकै भिजिहाल्यो।
माया होइन भने किन हेर्थे म तिमी।
अब यहाँबाट चाहिँ चिया बगानको बाटो मात्र 5 मिनट भनेर भन्दै हुनुहुन्थ्यो होइन, 2 मिनट। अब हामी चाहिँ यहाँ ओह्रालै ओह्रालो लाग्दैछौँ।
गाउँमा बाइक पखाने ठाउँ पनि छ है। गाइज, यो चाहिँ घले गाउँको अर्ग्यानिक चियापत्ती घाममा सुकाउँदै हुनुहुन्थ्यो आमाले, मैले हेल्प गरिदिएको अलिअलि। कम्तीमा पनि 80 घर जति भएको यो गुरुङ गाउँ घले गाउँ चाहिँ होइन एकदमै रमाइलो छ है। एकदम यहाँ एकदम ग्रुपिङ पनि एकदम नियर नियर घरहरू होइन, अनि त्यसपछि एकदमै रमाइलो छ यहाँ चाहिँ। अनि त्यसपछि मेन यहाँको एउटा एकदम स्पेसल कुरा चाहिँ के हो भने यहाँ चाहिँ एकदम म्यानेजिङ टिम एकजना पर्सन हुनुहुँदो रहेछ होइन। अनि त्यसपछि यहाँ आउनु पऱ्यो भने चाहिँ उहाँलाई नै कन्ट्याक्ट गरेर अनि त्यसपछि आउँदाखेरि उहाँले नै कुन होटेलमा खाली छ उहाँले नै हेरेर इन्फर्म गरिदिनु हुने रहेछ। एकदमै सजिलो छ। उहाँको कन्ट्याक्ट नम्बर चाहिँ हामी यहाँ सेयर गरिहाल्छौँ होइन। अनि हाम्रो यो घले गाउँको भ्लग चाहिँ आजलाई हामी यहीँ इन्ड गर्छौँ। हामी अब नेक्स्ट भ्लगमा भेट्छौँ।